तपाईलाई हाम्रो मिडियामा धेरै धेरै स्वागत छ। तपाईँ कलाकार हुनुहुन्छ होइन?
हजुर सर, धन्यवाद।
नेपालको चाहिँ उहाँ एकदमै उत्कृष्ट अभिनेत्री पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र तपाईँ विशेष गरेर यो के कार्यक्रममा आउनुभएको यो खुलाइदिनु होला।
हजुर, यो चाहिँ अस्ति भर्खर एउटा सम्झौता भएको कुरामा चाहिँ आज त्यसकै पशु हित र कल्याणको लागि चाहिँ आज यहाँ हामीले उहाँहरूले गरेको हस्ताक्षरको चाहिँ त्यो हो, त्यसको विरुद्धमा चाहिँ हामीले र्याली निकालेको थियौँ र आज त्यसकैमा हामी सबैजना छौँ।
जस्तो यो भैँसी भारतबाट ल्याएर नेपालमा काटमार गरेर चाइना चाहिँ निर्यात गरेर नेपाललाई धनी बनाउने, नेपाललाई शान्तिभूमि बुद्धभूमि बनाउने भन्ने चाहिँ हाम्रो केपी सरकारको योजना छ भन्ने साथीहरू के अरे भन्नुहुन्छ।
हजुर।
तर तपाईँ चाहिँ अब यो बन्द गर्नुपर्छ, यसरी काटमार गर्नु हुँदैन, यसलाई खारेज गर्नुपर्छ भन्नुहुन्छ।
हजुर, अवश्य।
यो समय सान्दर्भिक भएर।
हजुर, त्यो त एकदमै यो भैँसी मात्रै होइन कि पशुहरूलाई चाहिँ सबैजनालाई जसरी हामी यो पृथ्वीमा चाहिँ मानवलाई जिउने अधिकार छ, हो त्यसरी नै हरेक प्राणीहरूलाई जिउने अधिकार छ। त्यसैले सबैजना यो हिंसा प्रति चाहिँ हाम्रो आजको त्यही नारा नै हाम्रो त्यही नै हो, सबैजना बाँच्ने अधिकार पाउन पर्यो र हामीले जसरी यहाँ पृथ्वीमा हामी हाँसी खुसी बसेका छौँ त्यसरी नै हरेक प्राणीहरू बस्न सक्नु पर्यो र त्यो हामीले सबैले बनाइदिनु पर्यो। र प्रधानमन्त्री समक्ष ज्यू पनि हामीले हाम्रो चाहिँ त्यही नै रहेको छ कि हाम्रो यो उहाँहरूले जे सम्झौता गर्नुभयो त्यो एकदमै नराम्रो गर्नुभयो। एउटा नेपाललाई सुन्दर शान्त नेपाल बनाउन प्रेरित रहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। त्यसै गरेर हाम्रो यहाँ सामु हुनुहुन्छ गौमाता हुनुहुन्छ। तपाईँ गौमाता गौमाता भनेर नेपालभरि तपाईँ प्रख्यात हुनुहुन्छ, विदेशमा पनि प्रख्यात हुनुहुन्छ होइन?
ल के भने मेन त अब यहाँ पहिला हजुर पहिला त अब यो चाइना इन्डियाबाट भैँसी खरिद गरेर यहाँ नेपाललाई बसालामा काटेर चाइना पुऱ्याउने भनेको छ।
अलिक ठुलो स्वरले भन्नु,
हाम्रो त कुनै पनि देशको विकास भनेको त्यसको इतिहास, त्यसको पहिचानबाट हुन्छ। हाम्रो पहिचान भनेको बुद्ध धर्म हो। बुद्धले संसारभरि चिनिएको छ होइन। अनि इन्डिया र चाइनाको सेतु हुनुपर्ने हामी बुद्धको दर्शनबाट हुनुपर्ने, बुद्ध धर्मले यहाँ अनुसन्धान गर्न त्यसमा चिन्तनको विषयमा विकास हुनुपर्नेमा यहाँ चाहिँ बधशाला बनाएर अनि मासु उता सप्लाई गर्ने जुन निर्णय हस्ताक्षर मतलब सम्झौता गरेको छ त्यो चाहिँ एकदम विरोध गर्नुपर्ने छ होइन। त्यो चाहिँ रोकिनै पर्छ। र अब अर्को
यसको वैज्ञानिक कारण के छ यो थोरै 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 भनिदिनु।
वैज्ञानिक कारण के भन्दाखेरि कुनै पनि पहिला विश्व इतिहासमा हेर्ने भने 18औं शताब्दीको अन्त र यो 19औं शताब्दीको सुरुवाततिर चाहिँ यो युरोप विकसित जुन यो औद्योगिक क्रान्ति भयो त्यति बेला चाहिँ जुन उत्तर अमेरिका जुन गरिबी देशहरू थिए त्यहाँ चाहिँ यो पशुपालन गराए क्या, क्याटल रेजिङ भनेको चाहिँ एकदम गाई पालनहरू गर्नको लागि चाहिँ जङ्गलहरू फडानी गरेर त्यहाँ बृहत मात्रामा पशुपालन गर्यो। त्यो पशुपालन गर्नलाई जुन जङ्गल फडानी गरेको जुन तापक्रम बढेपछि त्यहाँ भएको चाहिँ मतलब समुद्रको सतह बढेर होइन, तापक उसले वायु जलवायु परिवर्तन भएर टापुहरू नै विस्थापित भएको छ, त्यहाँको जनसङ्ख्या नै विस्थापित भएको छ, त्यति क्षति भएको छ। त्यसरी नभए पनि हाम्रो चाहिँ साइड इफेक्टहरू हुन्छ यहाँ। किन भन्दाखेरि जति मासु बढाउन मतलब पशुलाई बढाउनु पर्यो त्यसको लागि अलिअलि त्यो जङ्गलहरू फडानी गर्नै पर्छ। अब त्यो खरबौँ रुपियाँको प्रोजेक्ट छ भने होइन। अनि त्यसपछि त्यो त छँदैछ, त्यसमा चाहिँ अब त्यसबाट स्वास्थ्यको हिसाबले पनि नकारात्मक कुराहरू छन्, अब रोगहरू पनि भइहाल्छ। अर्को चाहिँ हाम्रो मेन नेपालको समस्या भनेको चाहिँ गाईको हो। किनभने मैले चाहिँ अब यो 70 सालभन्दा पहिला यो सडकको गाईहरूको उद्धार गर्दै आइरहेको छु नि त, म त्यस विषयमा चासो राख्दै सामाजिक सञ्जालमा मान्छेहरूलाई जोड्दै आइरहेको छु। अनि त्यो गाईहरू चाहिँ हाम्रो नेपालले सम्हाल्न नसकेको अब लुकीछिपी तस्करी त कति जान्छन् जान्छन् गाईहरू होइन। अनि यो मेन नेपालीहरूको यो एकदम अप्ठ्यारो कुरा नै मतलब गाई राष्ट्रिय जनावर त भन्दैछ तर गाई बाछाहरू नपाल्ने, अनि यिनीहरूलाई कसरी ट्याकल गर्ने मिलाउने भन्दाखेरि चाहिँ यो एउटा यसमा चाहिँ देखाउने बेलामा चाहिँ भैँसी राँगा भनेको छ होइन, ती गाई बाछा पनि जान्छन्। अनि राष्ट्रिय जनावर अब यहाँ धार्मिक पशुपतिनाथ मन्दिरको आधाभन्दा बेसी त नन्दी छन् नि त पहिला त्यहाँ होइन, नन्दी भगवान् छन्। अब त्यसरी विश्वभरिका हिन्दूहरूले मानेको आस्थाको केन्द्र अब यहाँ बसशाला भनेपछि त्यो एउटा बुद्धको पनि दर्शनमा त्यो पनि उस भएर ओझेलमा पार्यो। अर्को हाम्रो यो जुन सनातनी धर्म आस्था छ त्यो पनि घाटा ल्याउँछ। अनि त्यसपछि अर्को चाहिँ अब यहाँ रोगहरूको कुरा पनि त्यो कोरोनाबाटै थाहा हुन्छ, इन्डियाको के अरे चाइनाको उसबाट कोरोना निस्क्यो जुन मासु उसबाट चमेरोबाट आयो भने चाहिँ यहाँबाट पनि आउँछ रोग, त्यस रोग पनि त्यसबाट विभिन्न रोगहरू पनि निस्किन्छन्। त्यो चाहिँ नेपालीहरूको लागि चाहिँ कुनै कुरामा पनि हित छैन, सांस्कृतिक हिसाबमा पनि छैन, धार्मिक हिसाबमा पनि छैन, पर्यावरणमा पनि असर परिहाल्छ। यत्तिकै त अब अस्ति नथाहा पाइकन त्यत्रो यहाँनिर बाढी पहिरो आयो, त्यो धेरै कुराबाट हामीलाई चाहिँ घाटा छ, यो चाहिँ रोकिनै पर्छ।
भनेपछि केपी सरकारलाई तपाईँले चाहिँ एउटा वाक्यमा भन्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
यो त अब यो यस्तो छ कि केपी सरकार भनेको जुन अब राजनीतिक हिसाबले नजाने हो, तर एमाले जुन चाइनासँग पहिलादेखि छ हिमाल पारीको व्यापार भन्छन् होइन, उनीहरूले हिमाल पारीको व्यापार भनेको चाइनाको सामान इन्डियामा सप्लाई गर्ने, मलाई त्यो पहिला बच्चादेखि नै छ त्यहाँको अब सामानहरू मेन त्यसका लिङ्क नै व्यापारीहरू नै एमालेका नेताहरूसँग छन्, किनभने मेरो सानोदेखि मलाई थाहा छ कि त्यो कुरा चाहिँ। अनि अहिले पनि अब चाइनामा अब कसरी उ गर्नु त, चाइना र इन्डियामा कसरी व्यापार गर्नु चाहिँ अब उनीहरूले चाहिँ अब मासुलाई लिए क्या, अनि यो चाहिँ रोक्न पर्छ, उहाँहरूको व्यापारीहरूको लागि हितको लागि गर्नुभएको होला। तर जो पहिलादेखि व्यापारी झन् रोडपतिबाट करोडपति, करोडपति खरब अरबपति भइसक्यो। हामीले देखेका बच्चादेखि देखेका प्रजातन्त्र आएदेखि देखेका व्यापारीहरूको लागि मात्रै हो, यहाँ जनतालाई केही छैन। त्यही भएर जनताको हितको लागि हो भने चाहिँ यो चाहिँ रोक्नै पर्छ, देशको जनताको लागि हितको लागि चाहिँ रोक्नै पर्छ।
हस्, धेरै धेरै धन्यवाद। त्यसै
यो माइती घरमा आएर बसेको 9 महिना भयो।
तपाईँको माइती हो क्या हो यो?
यो माइती घर अब माइती नै भयो। मेरो घर पहिला धादिङ हो, अहिले चितवन हो बसाइ चाहिँ।
केमा आउनु भएको?
यो राष्ट्र, हिन्दू जनता, यो पृथ्वी, यो माटोले अति दुःख पाएर रोयो भनेर खप्न नसकेर अनि यो माइती घरमा आएर बसेको 9 महिना भयो।
9 महिना यहाँ बसेकै 9 महिना भयो तपाईँ,
9 महिनै भयो, मेरो दिनदिन हाजिरी भइरहेछ, 9 महिना भयो।
अनि किन बस्नु भयो? बस्नु चाहिँ
अब यो देश त सबै गइसक्यो। एउटा हामीले चाहिँ हाम्रो नेपाल भनेको छ, नाम मात्रै हाम्रो नेपालमा छ, विदेशीको इसारामा देश गइसकेको छ। अनि त्यो जनताहरूले दुःख पाइरहेका छन्। अनि सरकारमा बस्ने, सत्ता चलाउने यी प्रधानमन्त्रीहरूले पटक पटक 2-3 महिना 4 महिनामा फेरिरहेका छन्, आफू आफू गणतन्त्र उनीहरू चाहिँ गरिरहेका छन्। तर यो जनतालाई नचाहेको व्यवस्था गणतन्त्र ल्यायो र पनि हामीले चाहिँ जनताहरूले 18 महिनासम्म त 18 वर्षसम्म त भोगेर आज 18 वर्षसम्म पनि 17,000 मान्छे मारेर ल्याएको गणतन्त्रले जनतालाई शान्ति दिँदैन भने अब किन मान्छ त यो जनताले चाहिँ? आज माइती घरमा यसरी बसिरहेका छन्, प्रत्येक जनता जतासुकै पनि बसिरहेका छन्। अब प्रचण्ड सरकारले पनि अब सरकारमा बस्नुभयो, चाइना इन्डिया जानुभयो, भैँसी लिएर आउनुभयो, राँगा लिएर आउनुभयो। त्यस्तो हामीलाई त, हामी त गाई पूजा गर्ने हो, गोरुले जोत्थ्यो पहिला पहिला, अहिले नि गाउँ पहाड पहाडमा जोत्दैछ। हामी त्यस्तो मानेर गोरु पूजा गाई पूजा गरेर बस्ने हाम्रो हिन्दू धर्मलाई धर्मनिरपेक्ष बनाएर भैँसी ल्याउने रे। हामीलाई भैँसी चाहियो त हामी यहीँ हाम्रै नेपालमा उत्पादन गर्छौँ, हामीले दुध दुहेर खान्छौँ। तर अहिले त फेरि केपी सरकारले चाइनामा चाहिँ मासु पठाउने भन्ने चाहिँ अहिले सम्झौता गरेको, यो घोर विरोध जनताले गर्नुपर्छ। हामी यस्तो कुरामा हामी भन्न गर्न सक्दैनौँ। हामीलाई यस्तो हत्या हिंसा हामी मन पराउन सक्दैनौँ। हामी खाँदा नि खाँदैनौँ, अर्कोले चाहिँ हत्या हिंसा गरे हामी मन पनि पराउँदैनौँ।
9 महिना भइसक्यो तपाईँ यहाँ माइती घरमा बस्नु भयो।
9 महिना भयो। अब 9 महिनाको हामीले चाहिँ अब के निष्कर्ष निकाल्दैछौँ भने अब माग लागेपछि यो सरकार यो गणतन्त्रलाई फालेर अब हामी फाल्नै पर्छ सबै जनता भएर, किन उनीहरू असफल भइसक्यो नि त। सत्ता त उनीहरूले त हत्या हिंसा चोरी चकारी गरेर चाहिँ यो देशलाई मारेर जनतालाई रुवाएर देश विदेशीको हातमा पुर्याइसके भनेपछि अब यो गणतन्त्र असह्य भयो हाम्रो नेपाललाई। हामी यो भैँसी गणतन्त्र हामी मान्न पनि सक्दैनौँ।
भैँसी गणतन्त्र हो यो कि भैँसी तन्त्रै हो?
भैँसी गणतन्त्र हो, भैँसी गणतन्त्र हो, हामी यो मान्न पनि सक्दैनौँ। अब यो सरकार असफल भइसक्यो, तर सरकारले हट गरेर जनताहरूले सडक हेरेर हामी सत्ता फाल्छौँ, हामीलाई यो सत्ता चाहिँदैन भन्दाखेरि पुलिस लाएर हतियार अगाडि तेसारेर बन्दुक हान्न लाउने, गोली हान्ने, तर डन्डी हान्न लाउने जनतालाई अब गर्न पाउँदैन। अब हामी ब्यानल बोकेर सरकार यो ब्यानल हेर, हामीले ब्यानल बनाएको छौँ माइती घरमा, यो ब्यानल हेर, तिमीले सही सत्य ढङ्गले देश चलाएको छौ भने तिमीलाई हामी स्वागत गर्छौँ, होइन तिमी असफल भइसकेका छौ भने हामी तिमीलाई खारिज गर्ने हो, अब सङ्घीय गणतन्त्र खारिज भनेर हामी जाँदैछौँ। अब माग लागेपछि अब यो कारणले देशले पनि दुःख पायो। जुन हाम्रो राष्ट्रियता, राष्ट्र भनेको हाम्रो राज्यमा राजा भएको देशमा हाम्रो राजै हुनुपर्छ होइन, जे हामीले पुर्खाले मानिआएको हामी त्यही नै मान्नुपर्छ, हामी अरू धर्ममा जान पनि सक्दैनौँ।
हजुर, हस् आमा।
यसमा।
को भारतबाट तपाईँको भैँसी ल्याएर नेपाललाई चाहिँ रगतको आहाल बनाएर चाइना सप्लाई गर्ने जुन सम्झौता भयो त्यो सम्झौता खारेज गर भनेर यहाँ नेपालका शाकाहारी साथीहरू हजारौँ उपस्थित भएर भैँसी मुखे केपी सरकार चाहिएन, नेपाललाई बधशाला बनाउन पाइएन, भैँसी मारा केपी सरकार चाहिएन, नेपाललाई पाइखाना बनाउन पाइएन भनेर ठुलो नारा घन्काको चाहिँ मैले सुने। त्यसै गरेर अब यो नेपाल सरकारले पनि, केपी सरकारले पनि यो सुनोस् र सम्बन्धित पशु मन्त्रालयले, कृषि मन्त्रालयले पनि सुनोस्। यो जनताको आवाज सुनेन भने चाहिँ यहाँ जताततै जाँड भट्टीहरू छन् रे, त्यो जाँड भट्टीमा लगेर राँगालाई जाँड खान्दिएर एक टडक राँगा सिंहदरबार, एक टडक राँगा बालुवाटार, एक टडक राँगा तपाईँको सांसद भवन र बालकोटमा पनि हामी छोड्छौँ भन्ने चाहिँ साथीहरूको चाहिँ ठुलो चाहिँ नारा घन्केको सुनियो। त्यही कारणले अहिले नै तपाईँहरूले चाहिँ यो आवाजलाई सुनेर मनन गरेर यो भैँसी निर्यात सम्झौतालाई खारेज गरिदिनु हुन म पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद। र केपी बा, हजुर हजुर
राजेश सर, म आज अलिकति तपाईँलाई सोधिहाल्छु होइन, माइतीघर मण्डलामा जसरी चाइनासँग नेपालले सम्झौता गरेर आएको मासु निर्यातको विषय थियो नि, यो विषयवस्तुमा तपाईँले आज एउटा अभियानै चलाउनु भयो होइन।
हजुर
विशिष्ट व्यक्तिहरू विभिन्न चाहिँ शाकाहारी छ, सामन्त व्यक्तिहरू आएर यहाँ चाहिँ यसरी एउटा चाहिँ कार्यक्रम गरेर राज्यलाई खबरदारी दिनुभयो होइन, समाजलाई सन्देश दिनुभयो। यो एकदमै तपाईँको राम्रो काम छ है, यसलाई त तपाईँलाई यसको विषयमा तपाईँलाई धन्यवाद दिन्छु। र अर्को कुरो, यो नेपालका लागि एउटा चाहिँ अशोभनीय होइन, एउटा चाहिँ यो हिंसक कार्य हो भनेर चाहिँ तपाईँ भन्नुहुन्छ?
हजुर हजुर, विशेष गरेर तपाईँको एउटा सबभन्दा प्रमुख कुरो यो बुद्ध भूमि, पशुपतिनाथको देश, अहिंसा परमो धर्म भनेको छ धार्मिक हिसाबमा। त्यो हिसाबमा गाई मात्रै होइन, भैँसी पनि मार्न पाइँदैन होइन। त्यसै गरेर तपाईँको वैज्ञानिक कुरा गर्ने हो भने पनि एउटा 8वटा गाडीको धुवाँ बराबर त एउटा चाहिँ जनावरले त्यो दिशा गरेको गोबर हुन्छ नि, गौत हुन्छ नि, दिशा पिसाब, त्यसबाट मिथेन ग्यास निस्किन्छ होइन। त्यसले पर्यावरणमा हामीले फेर्ने अक्सिजनमा एकदमै प्रभाव पार्छ, नकारात्मक प्रभाव। त्यही कारणले, त्यो कारणले वैज्ञानिक कारणले पनि यो ठिक छैन। र अर्को कुरो रोजगारीको हिसाबमा पनि यो ठिक छैन।
तपाईँलाई यहाँनिर रोकेँ है, पहिला तपाईँको निर्यात हुन्थ्यो, मासु निर्यात हुन्थ्यो, राँगा भैँसीको मासु निर्यात हुन्थ्यो, खास गरी यहाँ यो उपत्यकामा रहने होइन, अब यो नेवारी सम्प्रदायले आफ्नो समुदायभित्र नेवारीले उत्पादन गरेका चाहिँ चिजहरू चाहिँ निर्यात हुन्थ्यो। यो त यो गणतन्त्र लोकतन्त्र स्थापनापछि यो रोकिएको थियो। अहिले सरकारले यो काम गरेर राम्रो गर्यो। अब भैँसी पालकहरूलाई पनि निर्यात गर्नलाई सजिलो हुनुभयो, मासु बिक्री गर्नलाई पनि सजिलो हुनुभयो। यो काम चाहिँ राम्रो गर्यो है भनेर यहाँका नेवारी समाजहरूले भन्दैछन्।
त्यही त तपाईँको सब होइन, यस्तो कुरा तपाईँको यो संस्कृति भनेको तपाईँको दुई किसिमको हुन्छ, संस्कार भनेको दुई किसिमको हुन्छ, एउटा सुसंस्कार, एउटा कुसंस्कार होइन।
तपाईँले विरोध गर्दै हुनुहुन्छ।
कुनै पनि प्राणीको हत्या गर्नु भनेको कुसंस्कारै हो। जसरी पहिला सती प्रथा, एकजना मान्छे मर्यो भने तपाईँको चाहिँ उसको दशौँजना श्रीमती हुन्थ्यो होइन, त्यो बेला त्यो सुसंस्कार भनिन्थ्यो। अहिले चाहिँ त्यो कुसंस्कार भएर चन्द्र शमशेरले सती प्रथाको अन्त गर्नुभयो। भनेपछि अहिलेको केपी सरकारले पनि यो चाहिँ तपाईँको जुन चाहिँ पशु हत्या होइन, पशु बलि होइन, यसलाई अन्त गर्यो भने त उहाँको पनि चन्द्र शमशेरको जस्तै इतिहासमा नाम रहने भयो। त्यही कारणले गर्दाखेरि रोजगारको दृष्टिकोणले तपाईँको अन्य जस्तो 1 किलो मासु उत्पादन हुनलाई तपाईँको 10 किलो अन्न चाहिन्छ, 1 लिटर दुध उत्पादन हुनलाई तपाईँको 10 लिटर पानी चाहिन्छ। त्यही कारणले गर्दाखेरि पानी र अन्नको त यो त दुरुपयोग भयो नि त। मान्छेको मेहनत पनि एकमुष्ट रूपमा चाहिँ मासुमा देखियो, दुधमा देखियो, तर वास्तवमा चाहिँ तपाईँको मेहनतको हिसाबले, आय स्रोतको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको कृषिमा चाहिँ उत्कृष्ट छ। पशुपालन भनेको तपाईँको यो एकदम निकृष्ट काम हो। सम्यक आजीविका भन्छ मान्छेले, त्यो भनेको चाहिँ मासु पसल छोड्नुहोस्, भ्रष्टाचार छोड्नुहोस्, नचाहिने काम दुराचार छोड्नुहोस्, राम्रा काममा आउनुहोस् भनेको हो। त्यही कारणले म पनि यो साथीहरूको लैलैमा भन्नै पर्ने स्थिति आयो, भैँसीमुखे सरकार चाहिएन, नेपाललाई पाइखाना बनाउन पाइएन भन्दै यहाँहरूको समयको लागि यहाँहरूको यो मिडियालाई, भिजन न्युजलाई, त्यसै गरेर मूलघरलाई, त्यसै गरेर अन्य सबै मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भैंसी मारा सरकार चाहिएन, नेपाललाई चाहिँ बधशाला पाइखाना बनाउन पाइएन। धन्यवाद।
धन्यवाद।